मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। अब विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम जगदिश्वर नरसिंह के सी, समय 3 मिनेट। यसपछि मान्य श्री अग्निप्रसाद खरेल।
सम्माननीय सभामुख महोदय, आज पनि मुलुक सहजताका साथ अघि बढ्न सकिरहेको छैन। जनअपेक्षा विपरीत विकृति, विसङ्गति र व्यथितिले जग गाडिरहेको छ। सामान्य र नियमित रूपमा सम्पन्न हुनुपर्ने विकास निर्माणका काम नभएर मुलुकको कार्यकारिणी प्रमुख नै अनुगमनमा निस्कनुपर्ने र अनुनयन भावमा निर्देशन दिँदै हिँड्नुपर्ने लाजमर्दो दृश्य देखिरहेको अवस्था आज हाम्रो शासन शैली र सुशासनको अवस्था स्पष्ट भएको छ। सभामुख महोदय, आज सबैभन्दा विडम्बना, सबैभन्दा गम्भीर विषय त डाक्टर गोविन्द केसीको निरन्तरको अनसनले भएको छ। एउटै विषयमा एउटै व्यक्ति पटक पटक अनसन बस्नुपर्ने यो कस्तो लोकतान्त्रिक शासन भन्ने प्रश्न उठिरहेको छ। डाक्टर केसीले स्वास्थ्य क्षेत्रमा देखिएका विसङ्गतिहरूको अन्त्यका लागि निरन्तर आवाज उठाइरहे पनि हामीले समाधान दिन सकेका छैनौँ। के स्वास्थ्य समस्याको समाधानको चिन्ता डाक्टर केसीले मात्रै लिइरहनु पर्ने हो र के कुन तत्त्वको प्रभावले डाक्टर केसीका जायज माग पुरा हुन सकिरहेको छैन? यस सम्बन्धमा तत्काल समाधानका उपायहरू अवलम्बन गरी डाक्टर केसीको जीवन रक्षाका लागि आवश्यक कदम चाल्न म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। साथै माथेमा आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको पटक पटकको प्रतिबद्धता खोइ कता हरायो? वास्तवमा यो गम्भीर विषय भएको छ। आज देशभरिका स्वास्थ्य क्षेत्र आतङ्कित हुने अवस्थामा पुगिसकेको छ। देशभरिका स्वास्थ्य क्षेत्र आन्दोलन गर्ने र कालो पट्टी बाँधेर अगाडि बढ्ने घोषणा भइसकेको अवस्था छ। मुलुकको अर्को लाजमर्दो विषय सडक सञ्जालको व्यथितिले दर्शाइरहेको छ। जतिसुकै सुशासनको नारा अलापे पनि सडकको खाल्टोमा परेर पाँच पाँचजना बालबालिकाले ज्यान गुमाएको तथ्य आफैमा हृदय विदारक छ। हरेक वर्षातको समयमा सयौँ नागरिक ज्यान गुमाउन बाध्य छन्। भरपर्दो सडकको अभावमा नागरिकको जीवन कष्टसाथ बनिरहेको छ। तर हामी आर्थिक वर्षको अन्त्यमा टालटुल पार्ने र अर्को वर्षातको प्रतीक्षा गर्ने नियतिमै रमाइरहेका छौँ। यो व्यथितिले कहिलेसम्म सभामुख महोदय, व्यथिति कहिलेसम्म रहने हो? तसर्थ म विकासका नाममा देखाइएको चरम उदासीनताको अन्त्यका लागि सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, निरन्तरताको वर्षाका कारण मुलुकका धेरै भागमा बाढी पहिरो जाँदा धेरै धनजनको क्षति हुन गइरहेको छ, पुगेको छ। केही दिन अघि मात्र रसुवाको पहिरो बेसीमा पहिरोका कारण एकै घरका 4 जनाले ज्यान गुमाउनु पर्यो। त्यस ठाउँमा धेरै घर पहिरोको जोखिममा परेको छ। मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै मृतकका परिवारलाई क्षतिपूर्ति र पहिरोको जोखिमबाट नागरिकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरणका लागि म सरकार सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै आज फेरि अर्को देशभरिका शैक्षिक क्षेत्र पनि आन्दोलित छ। अस्थायी शिक्षकहरू लामो समयदेखि अनसनरत छन् र उहाँहरूको जायज मागहरू के के हुन्, ती जायज मागहरूलाई सरकारले वार्ताद्वारा छलफल गर्दै त्यो माग पुरा गर्नेतर्फ तत्काल सरकार सम्बन्धित पक्षको ध्यान आकर्षण गर्न पनि चाहन्छु। त्यस्तै राजधानीबाट नुवाकोट रसुवा जिल्ला मात्र होइन, मित्र राष्ट्र चीनको केरुङ नाका प्रवेश गर्ने पासाङ लामो मार्ग, गल्छी रसुवा गढी मार्ग, छरे टोखा मार्ग, तिनैवटा सडक मार्ग वर्षाको समयमा